पाथिभराको गरिमा, मुकुमलुङको महिमा तपाईँ हामीमा आशीर्वाद हामीलाई मिलेको छ। त्यसैले आज म सायद यो ठाउँमा आएर बोल्नु पाएँ होला। तपाईँहरू पनि जन्मथलो हङकङ भए पनि, जन्मथलो नेपाल भए पनि, ताप्लेजुङ भए पनि, नेपालको विभिन्न भूभागमा भए पनि कर्मथलो तपाईँहरूले पनि यहाँ बनाउनु भएको छ। तर मात्रै एउटा कुरा के बनाउँछ भने, बनाइन्छ भने मान्छे मारेर, लिम्बूलाई लिम्बूले धकेलेर, त्यहाँ द्वन्द्व गरेर, त्यहाँ ठेलेर, त्यहाँ चाहिँ हिंसा भड्काएर र लिम्बू समुदाय बिचको रहेको एउटा नाता, हामी याक्थुङ भन्नेहरूको नाताको रगतको साइनोले तोडेर बनाउनुहुन्न भन्ने मेरो पनि भनाइ हो। मैले धेरै फेसबुकमा पनि बोलेको छु, धेरै चाहिँ तपाईँको मिडियामा पनि संसारमा पनि बोलेको छु। तर सहमतिको सहकार्यको बाटो छ कि छैन? यदि सक्छौ भने सहमति र सहकार्यको बाटो औलाएर लैजाऊ, तर पुलिस प्रशासन, गृह मन्त्रालय र शक्ति र पैसाको दम्बमा चाहिँ यहाँ जबरजस्ती चाहिँ लिम्बू समुदायलाई हेपिनु हुँदैन भनेर मैले त्यहाँ पनि बोलेको छु। किनभने म पनि त्यहाँ पहिचानको कुराहरू उठेको बेला मैले पनि आफ्नो सभ्यतालाई भुलेको छुइनँ, छैन, र मेरो मौलिकतालाई भावना बोकेर मेरो भूमि मैले चाहिँ बिर्सिनुहुन्न, म जन्मेको माटोलाई बिर्सिनुहुन्न भन्ने हिसाबले नेपाली कङ्ग्रेसको तर्फबाट व्हिप जारी हुँदाहुँदै पनि विराटनगरमा त्यसको पहिचान र कोशीको पक्षमा चाहिँ मतदान भइराख्दा म पनि ताप्लेजुङ जिल्लामा रहने सांसदमध्ये एउटा हो। त्यसैले यहाँहरूले सम्पूर्णलाई म भित्र रहेको कुराहरू यो पनि स्पष्ट पनि गर्न चाहन्छु। हिजो कुनै बेला कोशी प्रदेश, प्रदेश नम्बर 1 को नामाकरण कोशी प्रदेश हुँदै गर्दा पहिचानवादी साथीहरूको तर्फबाट आन्दोलन हुँदा सबै जिल्लाको 14 जिल्लामा घुम्नु सक्ने सांसद र पहिचानवादी साथीहरूले पनि कुनै ठाउँमा पनि विमति नराखेको सांसद र कालो झन्डा नदेखाएको सांसद म एउटा खगेन्द्र सिङ हाङगाम हो। तर त्यो अवस्थामा पनि तपाईँलाई यहाँ जानकार खगेन्द्र सिङ हाङगाम पहिचानवादीको तर्फबाटै उहाँलाई अहिलेसम्म कालो झन्डा देखाइएको छैन। उहाँ कुन धारमा उभिएको छ मैले बुझेको छु, मैले जानेको छु। मैले 82 भित्र उभिएर भोट त हानिनँ, मैले नदेखेको ताप्लेजुङमा बसेकै हो। तर त्यसको पश्चात सदन चल्दै गर्दाखेरि बाहिर पहिचानवादीले ढुङ्गा मुढा र कालो झन्डा देखाउँदै गर्दाखेरि लुकेर गएर सदनमा चढेर सबैभन्दा पहिला किराँत सभ्यताको आधारमा पहिचान हुनुपर्छ। हामीले खोला नालाको आधारमा हामीले मागेको छैनौँ, हामी बिर्सिन सक्दैनौँ मातृभूमि भन्ने बोल्ने पनि यही खगेन्द्र सिङ हाङगाम हो। अहिले पनि कोशी प्रदेश प्रोभिन्स नम्बर 1 भनेर तपाईँले सर्च गरेर हेर्नु पर्यो भने पहिचानको लागि बोल्नेमा मभन्दा पहिलो सांसद पनि म खगेन्द्र सिङ हाङगामै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मान्नुपर्छ भन्ने पार्टी पनि छ नेपालमा। कोही लिम्बू समुदायमा लागेर कोही पार्टी यहाँ त हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पनि त छ नि। लिम्बू समुदायमा लाग्दैमा सबै साथीले धार्मिक स्वतन्त्रताको बारेमा बोलेका छौँ त, पार्टीको नीति र सिद्धान्तमा बोलेको छौँ त। नेपालमा रहेको कोही पार्टी लिम्बू समुदायको अध्यक्ष रहँदै गर्दाखेरि त्यहाँ पार्टीमा त सनातन हिन्दू राष्ट्र भनेर हिँड्ने लिम्बू समुदाय पनि छौँ नि त। भनेपछि किराँत याक्थुङ चुङलुङले हङकङले सनातन हिन्दू राष्ट्र माग्ने चाहिँ जुन पार्टीको अध्यक्ष हुन्छ, जुन पार्टीको मन्त्री हुनुहुन्छ भने यो चुम्मीमा भित्राउँदै गर्दा तपाईँहरू नाङ्गिने हो। किराँत याक्थुङ चुङलुङ हङकङ नाङ्गिने हो। यसरी लिम्बू समुदायका साथीहरूले बुझेर जानु पनि जरुरी छ। हो, ताप्लेजुङमा केही विवादित विषयहरू छन्, त्यो विषयमा राष्ट्रमा पनि चलेको छ, अहिले नेपालमा पनि थुप्रै समुदाय र बहसको विषय चलेको छ। तर मैले के भनिरहेको अवस्था छ भने बनाउनु पर्छ भने पनि ताप्लेजुङको लिम्बू समुदाय हो, बनाउनु पर्दैन यहाँ भन्ने पनि लिम्बू समुदाय हो। तर तपाईँको मनमा लागेको कौतूहलताको प्रश्न मेरो पनि जिज्ञासा छ। पाथिभराको गरिमा, मुकुमलुङको महिमा तपाईँ हामीमा आशीर्वाद हामीलाई मिलेको छ। त्यसैले आज म सायद यो ठाउँमा आएर बोल्नु पाएँ होला। तपाईँहरू पनि जन्मथलो हङकङ भए पनि, जन्मथलो नेपाल भए पनि, ताप्लेजुङ भए पनि, नेपालको विभिन्न भूभागमा भए पनि कर्मथलो तपाईँहरूले पनि यहाँ बनाउनु भएको छ। तर मात्रै एउटा कुरा के बनाउँछ भने, बनाइन्छ भने मान्छे मारेर, लिम्बूलाई लिम्बूले धकेलेर, त्यहाँ द्वन्द्व गरेर, त्यहाँ ठेलेर, त्यहाँ चाहिँ हिंसा भड्काएर र लिम्बू समुदाय बिचको रहेको एउटा नाता, हामी याक्थुङ भन्नेहरूको नाताको रगतको साइनोले तोडेर बनाउनुहुन्न भन्ने मेरो पनि भनाइ हो।
मैले धेरै फेसबुकमा पनि बोलेको छु, धेरै चाहिँ तपाईँको मिडियामा पनि संसारमा पनि बोलेको छु। तर सहमतिको सहकार्यको बाटो छ कि छैन? यदि सक्छौ भने सहमति र सहकार्यको बाटो औलाएर लैजाऊ, तर पुलिस प्रशासन, गृह मन्त्रालय र शक्ति र पैसाको दम्बमा चाहिँ यहाँ जबरजस्ती चाहिँ लिम्बू समुदायलाई हेपिनु हुँदैन भनेर मैले त्यहाँ पनि बोलेको छु।